सम्मेलन भइरहेको छ। म एउटा प्रदेश सभाको सम्मेलनमा सहभागी छु, तर यसरी नै प्रदेश सभाहरू 330 वटा छ देशभरि र पार्टी केन्द्रीय समितिले सबैतिर सर्कुलर गरेर विगतमा विधानमा लेखिन्थ्यो, विधानकै कुनामा बसिरहन्थ्यो, तर अहिले त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न भनिराखिएको छ, भइरहेको छ। र म यसरी छलफल गर्दै गर्दा देशभरि नै यो समयको बिचमा, यो महिनाको बिचमा यसरी नै कार्यक्रमहरू भइरहेको छ। काङ्ग्रेसको बारेमा, काङ्ग्रेसले गरेका कामको बारेमा चिन्ता चासो भइरहेको छ, साथीहरूको बिचमा भावना साटासाट गर्ने कर्म भइरहेको छ, नेपाली काङ्ग्रेसले गरेका राम्रा कुराहरूको चर्चा, नेपाली काङ्ग्रेस पार्टीको कमजोरीको चर्चा, यी सबै कुरा भइरहेको छ र हामी देशव्यापी रूपमै यो अभियानमा छौँ भन्ने तपाईँहरू सबैले बुझ्नुभएकै छ। बुझ्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। यो साउन महिनाको 20 गतेदेखि 30 गतेसम्मको अवधिको बिचमा त अझै हामी के गर्दैछौँ भने केन्द्रीय कार्य समितिको जुन अहिले भर्खर तपाईँहरूले बैठक हेर्नुभयो, त्यो बैठकले गरेको निर्णय बमोजिम साउनको 20 गतेदेखि साउनको 30 गतेसम्म 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू पनि पुगेर केन्द्रीय प्रतिनिधिहरू बसेर जिल्लाको बैठक भएको छ कि छैन, जिल्लाको विभागहरू बनेको छ कि छैन, क्षेत्रको बैठकहरू, सम्मेलनहरू, प्रदेशको सम्मेलनहरू, विभागहरू, नगर महानगरका विभागहरू, अन्य जिम्मेवारी छुट्याउने कामहरू भएको छ या छैन, साथीहरूको बिचमा मन मिलिरहेको छ या छैन, स्थानीय तहमा जितेका साथीहरू काम गरिरहनु भएको छ कि छैन, जितेका साथीहरूले पार्टीको सुनिरहनु भएको छ कि छैन, पार्टीसँग सल्लाह गरिरहनु भएको छ कि छैन, जितेका साथीहरूले गरेको काम पार्टीले जनताको बिचमा पुर्याइरहेको छ कि छैन, यी आन्तरिक धेरै विषयवस्तुहरूमा काम गर्नका लागि साउनको 20 गतेदेखि 30 गतेसम्म केन्द्रीय प्रतिनिधिहरू पनि जिल्लामा पुग्दै हुनुहुन्छ। त्यसपछि भदौ महिनाको 10 गतेदेखि भदौको 24 गतेसम्म चाहिँ राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टी समुदायमा काङ्ग्रेस भन्ने अभियानका साथ जान्छ। अहिले हामी आन्तरिक चरणमा छौँ, तर हाम्रो यो आफ्नो आन्तरिक कुरा भयो, हाम्रो घरायसी कुरा भयो, तर सार्वजनिक रूपमा फेरि समुदायमा काङ्ग्रेस भनेर भदौको 10 देखि 24 सम्म जाँदै गर्दा जनताको बिचमा कहीँ कृषि फारममा, कहीँ गाई फारममा, कहीँ नयाँ स्टार्टअप नयाँ गरिरहेको नवप्रवर्धन गरिरहेको कुरामा, कहीँ काङ्ग्रेसको सरकारले लगानी गरेर सुरु गराएर बनेको हाइड्रोको प्रगति के होला, कहीँ बाटोको प्रगति के होला, कहीँ बाटोको समस्या के होला, विविध कुराहरूको सन्दर्भको लागि चाहिँ हामी जनताको बिचमा, आम नेपाली नागरिकको बिचमा फेरि पुग्छौँ। त्यसैले अहिले हामीले यो गर्दै गरेको सम्मेलनले ती सबै कुराको तयारीको लागि गर्नुपर्ने केही जरुरी कामहरू छन्। सम्मेलन भन्दै गर्दाखेरि यसलाई स्वास्थ्यसँग जोडेर हेर्नुपर्छ। हामी सबै कुरा मञ्चमा उभिएपछि सबै विषयवस्तु एकैचोटि राख्न खोज्छौँ कोही बेला, तर सबै विषयवस्तुमा एकैचोटि गयो भने समस्या हुन्छ। जस्तो कि अस्पताल जानुभयो भने पहिला पहिला हामी सानो हुँदा, बालक हुँदाखेरि अस्पतालमा गएको एउटा डाक्टरले भए ती सबै रोगको उपचार गर्थे। अझै गाउँतिर त, मेरो झापाको गाउँतिर त डाक्टरको अभाव हुँदै गर्दाखेरि फुक्ने मान्छे हुन्थ्यो। अहिले पनि यहाँ पनि चलन छ, फुकिदिएर त्यो सबै खालको रोगलाई फुक्ने खालको मन्त्र फुकेर ठिक पार्ने जमाना पनि थियो। तर अहिले तपाईँको के छ भन्दाखेरि भने उपचार गर्नलाई एउटा अस्पतालमा जाँदा पनि तपाईँले बिरामी भनेर मात्रै पुग्दैन। आँखाको बिरामी हो, आँखाको डाक्टर अलग्गै हुन्छ, मुटुको हो भने मुटुको अलग्गै हुन्छ, हाड जोर्नीको हो भने त्यसको अलग्गै हुन्छ, गाइनोको भनेपछि कसलाई देखाउने, यसरी छुट्याइएको हुन्छ। र छुट्याइएको बेलामा जब डाक्टरको अगाडि पुगिन्छ, आफ्नो सबै कुरा त्यहाँ राखिन्छ, राख्नुपर्छ। अनि त्यस पछाडि डाक्टरले डायग्नोसिस राम्रोसँग हाम्रा कुरा सुनेर केही टेस्टहरू गरे पछाडि अनि हामीलाई जे औषधि दिन्छन् त्यो औषधिले हामी अनि ठिक हुन्छौँ। त्यसरी यो सम्मेलन भन्दै गर्दा सम्मेलनलाई स्वास्थ्यसँग कसरी गाँस्नुपर्छ भने भए यदि सबै कुरालाई चर्चा गर्ने छँदैछ, यो देश कसरी बनाउने, यो देश राम्रो कसरी होला, अहिलेको सारा चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने, नेपाली काङ्ग्रेस सिँगै देशव्यापी रूपमा राम्रो कसरी होला, आगामी दिनमा कसरी काङ्ग्रेस अगाडि बढ्नु पर्ला, यो समग्र विषय त छँदैछ। जसरी सबै कुरा डाक्टरका सामुन्ने राखे जस्तै त्यो पनि भयो। तर आफ्नै क्षेत्रको, यो प्रदेश क्षेत्रको समस्या के छ, तपाईँ डाक्टरको सामुन्ने जाँदै गर्दा कहाँनिर दुखेको छ त्यो भन्नु परे। जस्तै सम्मेलन भनेको एउटा बिग्रेको गाडीलाई वर्कसपमा लिएर गएर बनाउने जस्तै, क्लच प्लेटमा समस्या छ त्यही बनाउने हो, हेडलाइटमा समस्या छ त्यही बनाउने हो, गियरमा, ब्रेकमा, अर्को केमा समस्या छ त्यो बनाउने हो। यो सम्मेलन भनेको के हो भने यो प्रदेश सभा क्षेत्रभित्र नेपाली कङ्ग्रेस पार्टीको जति साथीहरू हुनुहुन्छ उहाँहरूको बिचको हार्दिकता, उहाँहरूको बिचको आत्मीयता कति छ, यो आत्मसमीक्षा गर्ने हो। यो प्रदेश सभाभित्र बैठकहरू कति नियमित भइरहेका छन्, यो प्रदेश सभाको बैठक वर्षमा कति बसिरहेको छ, यो प्रदेश सभाको विभागहरू बनेका छन् कि छैनन्, यो प्रदेश सभा अन्तर्गतका वडाहरूको कमिटीहरूमा कामहरू भइरहेको छ कि छैन, यो प्रदेश सभा अन्तर्गतको क्रियाशील सदस्य साथीहरूले क्रियाशीलता राखिरहनु भएको छ कि छैन, कुनै साथीले गुनासो गर्नुभएको छ, चित्त दुखाउनु भएको छ भने हुन्छ त, पार्टी हो, एउटा परिवार हो, पाँचजनाको परिवारमा त चित्त दुखाउने कुरा हुन्छ, पाँचजनाको परिवारमा त विवाद र गुनासो हुन्छ भने हामी त लाखौँको सङ्ख्याको चाहिँ एउटा परिवार हो नेपाली काङ्ग्रेस पार्टी। त्यसैले यहाँभित्र पनि गुनासा हुन्छन्। हाम्रो यो क्षेत्रको प्रदेश क्षेत्रको वडामा कुनै क्रियाशील साथीले केही कारणवश गुनासो गरिरहनु भएको छ भने के छ, हामीसँग जनताले हामीसँग गरेको अपेक्षा बमोजिमको काम हामीले गर्न सकेका छैनौँ भने को किन रिसाइरहनु भएको छ, यी कुराहरूमा हामी बढी केन्द्रित हुनुपर्छ। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको लागि अहिले सङ्लिने बेला पनि हो, नेपाली काङ्ग्रेस पार्टी अहिले तङ्ग्रिने बेला पनि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको यो प्रदेश सम्मेलन हुँदै गर्दा तपाईँहरूले यो उद्घाटन समारोह सकिएपछि हामी आयौँ, हामी बोल्यौँ, हामी फर्किन्छौँ। अहिले यहाँबाट फर्किने बेलामा आदरणीय हाम्रो नेता तीर्थराम डङ्गोल दाईलाई भेटिराखेर स्वास्थ्यको स्थिति बुझिराखेर म पनि फर्किन्छु। म जस्तो बाहिरबाट आउने साथीहरू एक दिन आउने हो, एकछिन आउने हो, केही भन्ने हो, तर फेरि यो यहाँको सङ्गठनलाई अगाडि बढाउने, धान्ने, सम्हाल्ने, नेतृत्व गर्ने, ऊर्जायुक्त बनाउने फेरि यहीँका साथीहरूले हो। अर्को प्रदेश सभाको साथीहरू पनि यहाँ हुनुहुन्छ होला, अर्को प्रदेश सभाको सभापति पनि यहीँ हुनुहुन्छ, अर्को प्रदेश सभाको कार्यसमितिका साथीहरू पनि यहीँ हुनुहुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज एकै दिन दुईटै प्रदेश सभाको कार्यक्रम भएको छ। अब दुईटैले प्रतिस्पर्धात्मक ढङ्गले कार्य गर्नुहोस्। प्रतिस्पर्धा कम्युनिस्टसँग गरौँला, प्रतिस्पर्धा नयाँ दलसँग गरौँला, यो भोलिको कुरा हो। अहिले हामीले प्रतिस्पर्धा गर्ने हो, आफैले आफैसँग प्रतिस्पर्धा गर्ने हो। सामान्यतया मान्छेले एउटा भनाइ छ नि, जिन्दगीमा प्रगति गर्ने हुँदै गर्दाखेरि अरूसँग प्रतिस्पर्धा गरेर प्रगति गर्ने कुरा हामीलाई सिकाइन्छ, तर हामी आफैले आफैसँग प्रतिस्पर्धा गर्ने कुरा कम सिकाइन्छ। हामीलाई प्रशिक्षण दिने गुरुहरूले पनि कम सिकाउनु। तर विश्वप्रकाश शर्मा पोहोर जति साथी थियो त्योभन्दा बढ्यो कि बढेन यो वर्ष? विश्वप्रकाशले पोहोरभन्दा थप पुस्तक पढ्यो कि पढेन यो वर्ष? विश्वप्रकाश पोहोरभन्दा विनम्र अझै भयो कि भएन, अथवा पोहोरभन्दा अझै खराब हुनतिर पो लाग्यो कि? पोहोरभन्दा मेरो यसपालिको स्वास्थ्य राम्रो थप भयो कि भएन? मैले पोहोरको विश्वप्रकाशसँग यसपालिको विश्वप्रकाशले प्रतिस्पर्धा गर्नुपर्छ। त्यो तपाईँ हामी प्रत्येकको लागि यो जरुरी छ। त्यसैले पल्लो क्षेत्र र वल्लो क्षेत्र भन्दै गर्दा क्षेत्रले क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ। दुईटा सभापतिजीहरूलाई फर्केर गएपछि तपाईँहरू प्रत्येकले भन्नुहोला, पार्टीको महामन्त्रीले आएर प्रदेश सभाको उद्घाटन गरेर बोलेर जाँदै गर्दा प्रदेश सभापतिजीहरू तपाईँहरूको प्रतिस्पर्धा सुरु भयो, तपाईँहरू काममा प्रतिस्पर्धा गर्नुपर्छ। विभाग बनाउन को छिटो, विभागलाई काम दिन को छिटो, आफ्नो क्रियाशीलताको कुरामा को छिटो, कसले राम्रोसँग कसले प्रभावकारी गर्दैछ, जनताको बिचमा को बढी पुग्दैछ, जनताको बिचमा कसले बढी सुन्दैछ, आलोचना सुन्न को तयार हुँदैछ। हामीले के नसोचौँ भन्दाखेरि भने काम गर्ने क्रममा आलोचना हुँदैन सोच्दै नसोचौँ। आलोचना आउने कुरोलाई स्वीकार गर्नुपर्छ। जसले कामै गर्दैन उसको आलोचनै हुँदैन, किन कामै नगरेपछि केही बिग्रिँदैन, काम गर्दै गर्दा बिग्रिन सक्छ। तर जिम्मेवारी लिएर कामै गरेन भने फेरि आलोचना हुन्छ। त्यसैले यो बेलामा यो सम्मेलन हुँदै गर्दाखेरि काममा कसरी तीव्रतापूर्वक बढाएर जाने भन्ने सन्दर्भमा तपाईँहरूले गम्भीरता राख्नुपर्छ। त्यो म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। अहिले भर्खरै हामीले साउनको यो बेलामा आउँदै गर्दाखेरि बीपी कोइराला दिवंगत हुनुभएर बीपी कोइरालाको स्मृति दिवस साउन 6 गते मनाउने गरेको 41 वर्ष पुग्यो। हामीले यो बेलामा बीपी कोइरालालाई आजको मितिमा पनि सम्झिनुपर्छ। बीपी कोइरालाको चर्चा गर्न, बीपी कोइरालाको सम्झना गर्न, बीपीको विचारको विश्लेषण गर्नलाई साउन 6 गते र भदौ 24 गते दुई दिन गर्ने, बाँकी दिन चाहिँ आफ्नै ताल गर्ने भन्ने कुरा पनि हुँदैन। बीपी कोइरालाको जीवनमा दुईटा बडा सिम्बोलिक चिजहरू छन्, त्यो तपाईँहरूलाई म स्मरण गराउँछु सदैव सम्झिनका लागि, जसले हामीलाई आगामी दिनको लागि सजिलो पनि बनाउँछ। एउटा बीपीको जीवनसँग स्मृतिमा आउने कुरा भोटो छ। एउटा बीपीको जीवनको स्मृति गर्दै गर्दा हामीले सम्झिनुपर्ने कात्रो छ। भोटो र कात्रोले हाम्रो स्वाधीनताको आन्दोलनलाई पनि स्मरण गराउँछन् र समाजवादको आन्दोलनलाई पनि स्मरण गराउँछन्। बीपी कोइरालाको पिताजी झापाबाट घोडामा विराटनगरतर्फ आउँदै गर्दाखेरि तपाईँहरूले पढ्नु भएकै छ कि आकाशवाणी जस्तो लाग्यो रे बीपीको पिताजीलाई।
कि कृष्णप्रसाद, तिमी त यो मेची महाकालीको यो मेचीदेखि लिएर मधेसको बिचसम्म तिमी भन्सारको ठेकेदार छौ। त्यो बेलामा राणाको पालामा बीपीको पिताजी त्यो भन्सारको अहिले राज्यले उठाए जस्तो पैसा जुन उठाउँछ कर, त्यो उठाउने ठेकेदार हुनुहुन्थ्यो। तर तिमीले आफ्नो लागि त गर्यौ, आफ्नो परिवारको लागि त गर्यौ, आफ्नो छर छिमेकी सबैको लागि गर्यौ होला, तर यो बाटोमा जाँदै गरेको एउटा भोको नाङ्गो मान्छेको लागि तिमीले के गर्यौ? एउटा मान्छे त्यही बेला बीपीले को पिताजीले घोडामा जाँदै गर्दा हेर्नुभएछ, कछाड मात्रै लगाएको मान्छे, भोटो मात्रै लगाएको मान्छे, टोपी लगाएको र टोपी चाहिँ यहाँनिर फाटेर टाउको देखिँदै गरेको मान्छे, मैलो लुगा लगाएको मान्छे। त्यो मान्छेलाई देखेपछि बीपीको पिताजीलाई आकाशवाणी भए जस्तो लागेछ, परिवारको लागि त गर्यौ कृष्णप्रसाद, छोराछोरी श्रीमती साला सालीलाई पनि तिमीले केही गर्यौ होला, तर त्यो भोटो लगाएको मान्छेलाई तिम्रो कारणले के लाभ भएको छ, तिमीले उसको लागि के गर्यौ भन्ने लागेछ उहाँलाई, आकाशवाणी भए जस्तो लागेछ। अनि घोडाबाट उत्रिनु भएछ, अनि त्यो मान्छेलाई बोलाउनु भयो, दौडेर भाग्न थाल्यो, उसलाई समातेर अनुरोध गरेर अनि उसलाई चाहिँ नयाँ कपडा बजारमा किनिदिएर नयाँ कपडा लगाइदिएर अनुरोध गरेर उसको भोटो र कछाड चाहिँ माग्नु भएछ बीपीको पिताजीले, र त्यसलाई चाहिँ कागजमा बेरेर कपडामा बेरेर पार्सल गरेर चन्द्र शमशेरको दरबारमा पठाउनु भएको छ। र त्यो दरबारमा पठाउँदै गर्दाखेरि चाहिँ अनि दरबारमा पठाउनु भयो र के लेखेर पठाउनु भएछ भने, महाराज श्री तीन महाराज, तपाईँले आफूले लगाउनु भएको पोसाक र तपाईँको रैतीले लगाएको पोसाकलाई तुलना गरेर हेर्नुहोला, तपाईँले आफै के कस्तो अवस्था छ बुझ्नुहुन्छ भन्नुभएको छ। बीपीको पिताजीले त्यसो गरेर पठाउँदै गर्दाखेरि चन्द्र शमशेरको दरबारमा ठेकेदार साहबले पठाएको पार्सल आयो भनेर सबैका सामुने चन्द्र शमशेरको दरबारमा खोलियो। त खोल्दै गर्दाखेरि के लागेको थियो उहाँलाई कि पुरा राज्याभिषेक गरे जस्तो गरेर चाहिँ गर्नेवाला छन्, अथवा कुनै मान पदवी वीरता दिने गरी बकस दिने गरी श्री तीन खुसी हुनेछन्, त्यो त लागेको थिएन। चन्द्र शमशेरले हेरे कि जुम्रै जुम्रा भएको भोटो र कछाड मैलो न मैलो गनाउने लुगा चाहिँ पोको पारेर देखेको हेरेपछि उनी आग बबुला भन्ने जुन शब्द छ नि आक्रोशित हुने भइसके भए। त्यस पछाडि उनले चाहिँ कहाँ छन् कृष्णप्रसाद तुरुन्तै पक्रिने भनेर भन्दै गर्दाखेरि जब त्यो सुइँको पाउनुभयो, त्यो सुइँको पाइसकेपछि कृष्णप्रसाद कोइराला आफ्नो परिवारको सबैलाई लिएर आमाको गर्भमा रहेको बीपी कोइराला सहित उहाँहरू के हुनुभयो, प्रवासमा जानुभयो, बनारसमा जानुभयो। त्यो बीपी कोइरालाले गरेको त्यो कर्म जुन थियो नेपालको लोकतान्त्रिक आन्दोलनको लागि एउटा चेतावनी दिने, चुनौती दिने, लड्नका लागि प्रेरित गर्ने एउटा ऐतिहासिक घटना थियो। बीपी कोइरालाको जीवनसँग त्यो भोटोको घटनालाई हामीले बिर्सिनु हुँदैन। अर्को बीपीको जीवनमा आउँछ फेरि कात्रोको कुरो। उनै कृष्णप्रसाद कोइराला पछि राणाको जेलमा उहाँको निधन भयो। नेपाल आएपछि पक्रा पर्नुभयो राणाको जेलमा, यहीँ चारखालमा, त्यसबेला जेल यहीँ थियो, चारखालमा निधन भयो। 2003-4 सालतिर बीपी कोइराला जब 7 सालको क्रान्तिको तयारीको क्रममा, सङ्घर्षको क्रममा हुनुहुन्थ्यो, राणाको जेलमा बस्नु भएको थियो, अनसन बस्नु भएको थियो। केवल 31 वर्षको हुनुहुन्थ्यो बीपी, क्यान्सर लागेको थियो। क्यान्सरको रोगी, अहिले क्यान्सर लाग्यो भने के हुन्छ हामीलाई यति मध्येमा अहिले कति मजाले आरामले कार्यक्रममा सहभागी भइएको छ, भोलि यसो टेस्ट गर्न कुनै हस्पिटल जाँदा क्यान्सर भनेर देखायो भने भोलिदेखि हामी कार्यक्रममा सहभागी हुने भन्दा यस्तै रहेछ, अब दिन गयो भने जस्तो लाग्छ। तर बीपी क्यान्सरको रोगी जेलमा हुनुहुन्थ्यो अनि अनसन बस्नु भएको थियो। अनसन बसेको बीपी कोइरालालाई मर्छन् भन्ने अवस्था भएपछि मोहन शमशेरले बीपीको आमालाई खबर पठाए र बोलाए। अनि बोलाएर भन्छ, ए नानी, तिम्रो छोराले गादगादी ताक्यो मेरो, अहिले जेलमा छ, त्यसलाई रोग लागेको छ, अनि त्यस पछाडि भोकै बस्छ, भात खाँदैन, अनसन गरेको छ, तिम्रो छोरो यहीँ मर्छ, यस्तै हो भने त्यसकारण अब माफी माग्नु भन, लिएर जाऊ भन्दाखेरि बीपीको आमाले के भन्नुभयो भन्दाखेरि भने, महाराज, मैले मेरो श्रीमानको लास पनि यहीँबाट लगेको, यही चारखालमा बीपी कोइरालाको मेरो छोरो बीपीको बाबुको लास मैले यहाँबाट लगेको, श्रीमानको लास त लगेँ भने तपाईँको सामुन्ने हात जोडेर माफी माग, म मेरो छोरालाई भन्दिनँ, मेरो छोरो मरेछ भने खबर गर्नु होला, म कात्रो लिएर आउँछु, तर मेरो छोराकोलाई चाहिँ माफी माग भनेर भनिदिएँ। मैले यो तपाईँहरूलाई यसकारण सम्झाएको, यसकारण भनेको यो कुरो कि त्यो कात्रो भन्दै गर्दाखेरि त्यो सङ्घर्षको एउटा कत्रो कथा होला, राजनीतिक आन्दोलनको, परिवर्तनको आन्दोलनको लागि एउटा आमाको समर्पण कस्तो होला, यसो सोचेर हेरौँ न। यहाँ कुनै आमाको मनले सोचौँ त, हामी कुनै बाबाको मनले सोचौँ त, मेरो छोराको लागि, मेरो छोरीको लागि कात्रो भन्ने सुन्दाखेरि हामीलाई कस्तो अनुभूति हुन्छ। त्यो कात्रो सङ्घर्षको लागि अनि त्यो भोटो भन्दै गर्दाखेरि एउटा गरिबीको अवस्थाको मान्छेलाई जीवन उठाइराखेर त्यो यो समाजवादको लागि एउटा प्रतीकको लागि। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सदस्य हुँदै गर्दाखेरि हामीले यो विषयलाई बिर्सिनु हुँदैन। र हामीले यो सम्मेलनको बेला नै मैले किन सम्झाएको भन्दा यो मितिमा आज भेला भएका साथीहरूले अब एक वर्षसम्म काम गर्दै गर्दाखेरि एउटा आन्तरिक अन्तर्प्रेरणा आफूभित्र जागृत गरेर जाँदै गर्दाखेरि हाम्रो जिम्मेवारी के हो, आजको मितिमा के त्यो बेला जस्तो कात्रोको कथा जस्तो कथा छ, भोटोको त्यो बेलाको पीडा जस्तो पीडा छ, हामी हिजो कुन कालखण्डबाट कहाँ आइपुगेका छौँ, हामीले मुस्कुराउनलाई अप्ठ्यारो मान्नुपर्ने कुरा छ, हामीले एकताबद्ध भएर काम गर्नका लागि चुनौती बेहोर्नुपर्ने त्यस्तो अवस्था छ, बिल्कुलै छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनलाई सुदृढ गर्ने र काम गर्ने हाम्रो ध्यान यति मात्रै हुनुपर्छ। कतिपय दललाई के लागेको छ भने कमरेड केपी ओलीले मञ्चमा अस्ति बोल्दै गर्दा भनिदिनु भयो, होइन आगामी निर्वाचनबाट हाम्रो दल एक्लै 51% आउँछ, बाँकी 49मा बाँडिन्छन् भन्नुभयो। अब मिठो मिठो लड्डु अहिले खाँदै गर्दाखेरि मेरो जिल्लावासी कमरेड त्यसमा केही आपत्ति म व्यक्त गर्दिनँ। नयाँ दलको एउटा मित्रले पनि भन्नुभयो मिसन 84। अनि मैले यसो सोचेँ, अस्ति बैठक हुँदै गर्दा हाम्रो साथीहरूको बिचमा नि कतिपयमा कुरा आयो, होइन मुख्य प्रतिस्पर्धी दलले पनि कतिपय नयाँ दलले पनि मिसन 84 भन्दैछन्, काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पनि मिसन 84 घोषणा गर्ने कि भन्ने कुरो पनि कतिपय साथीभाइले भन्नुभयो। अनि हामीले भन्यौँ के हो त मिसन 84? 84मा के हुने हो? किन 84को टार्गेट बनाएर हिँड्नुपर्ने? के हो 84मा? के 7 सालको क्रान्तिको जस्तो परिवर्तन हुने हो 84मा? काङ्ग्रेसको नेतृत्वमा बन्दुक उठाइराखेर राणाको किल्ला ढाले जस्तो गरेर 84मा राणा शासन ढाले जस्तो 84मा केही ढाल्नुपर्ने कुरा छ? क्रान्ति हो भन्दा होइन। 84मा के हो त? गणेश मान्जीको नेतृत्वमा 46 सालको परिवर्तन भए जस्तै मिसन 84 भनेर कुनै 46 सालको परिवर्तन जस्तै हुने हो त? होइन। 84मा के हो त? देशमा ठुलो हिंसात्मक विद्रोह भइरहेको छ अनि गिरिजाप्रसाद कोइराला अघि अघि लागेर माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशमा शान्ति भयो है भनेर जनतालाई आश्वस्त बनाए जस्तो, शान्ति दिए जस्तो के 84मा शान्ति स्थापना गर्ने हो त भन्दा होइन। त्यसै 84मा के हुँदैछ त यो देशमा? 84मा अरू धेरै नेताको नेतृत्वमा संविधान लेख्न नसकिएपछि, चारवटा प्रधानमन्त्रीको नेतृत्वमा संविधान लेख्न असफलता भएपछि नेपाली काङ्ग्रेसको एउटा भीष्म पितामह जस्तो बुढो पाको नेताको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा यो देशको संविधान लेखिए जस्तै 84मा त्यही हुने हो त? त्यो पनि होइन। के हो त भन्दा 84मा जम्मा जम्मी चुनाव हुने हो। एउटा लोकतान्त्रिक प्रक्रियामा गएको देशमा चुनाव हुने कुरो त कुनै ठुलो कुरो होइन नि। चुनाव त परीक्षा हो, हामी सबैको परीक्षा हो। तर असल र अब्बल विद्यार्थी त्यही हुन्छ जसले परीक्षाको होइन पढाइको चिन्ता गर्छ। तपाईँ हामीले छोराछोरीलाई बुझाउँदै गर्दाखेरि पनि परीक्षाको चिन्ता गर, जाँच आउँदैछ भन्ने होइन, पढाइको चिन्ता गर भने जाँच त एक वर्षमा आउँछ। पढाइको राम्रो चिन्ता गरेर पढेको विद्यार्थीले परीक्षालाई आरामसँग मुस्कुराउँदै दिन्छ र पास गर्छ। पढ्ने बेलामा पढाइको चिन्ता होइन, जाँच आयो जाँच आयो जाँच आयो मात्रै भन्न थाल्यो भने उसले पढाइ पनि राम्रो गर्दैन। अहिले जाँच आयो जाँच आयो भने यस्तो गरेर 84को जाँचको चिन्ता गरिरहनु भएको छ। हामीले अहिले काम गर्ने हो, 84मा जनताले सोच्ने हो। त्यसैले मैले के भन्ने गरेको छु भने 74मा चुनाव हुन्छ, 79को चिन्ता, 79मा चुनाव हुन्छ, 84को चिन्ता, 84मा चुनाव भएपछि फेरि 89को चिन्ता, अनि यो देशको चिन्ता चाहिँ कहिले गर्ने र कसले गर्ने? त्यसैले नेपाली काङ्ग्रेस पार्टीको यो प्रदेश सम्मेलन, काठमाडौँको एउटा क्षेत्रको प्रदेशको प्रदेश सम्मेलन हुँदै गर्दाखेरि आदरणीय साथीहरू, तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले कामको चिन्ता गरौँ, कामको ध्यान दिउँ, देशको बारेमा ध्यान दिउँ। जिम्मेवार राजनीतिज्ञले आगामी पुस्ताको बारेमा सोध्छ, आगामी चुनावको बारेमा होइन। जिम्मेवार राजनीतिक दलले आजको बारेमा, अहिलेको बारेमा, अहिलेको समयको बारेमा, यो महिनाको बारेमा, यो वर्षको बारेमा सोध्छ, एकैचोटि परको चुनावको कुरा होइन। नेपाली काङ्ग्रेस पार्टी चुनाव नलड्ने हो र होइन नि, लड्ने हो। तर नेपाली काङ्ग्रेस पार्टीले यो अवधिको बिचमा आफूलाई व्यवस्थित गर्छ, राम्रा कामहरूमा लाग्छ, सङ्गठनको सुदृढीकरण गर्ने काममा लाग्छ, अनि नेपाली काङ्ग्रेस पार्टीले देशका लागि गरेका कामहरू जनताको बिचमा राखिराख्छ र नेपाली काङ्ग्रेस पार्टी चुनावमा प्रतिस्पर्धामा जान्छ। तर अहिले आजको काम गरौँ, नेपाली काङ्ग्रेस पार्टीले गरेका राम्रा कामहरू जनताको बिचमा राखौँ। नेपाली काङ्ग्रेस पार्टीले केही गरेको छैन, यो देशमा कतिपयले भनेका छन् नि, आरोप लगाएका छन् नि, चिर्ने कसले? यो प्रदेशको सम्मेलनमा सहभागी प्रत्येक साथीले बोल्दै गर्दा, चोकमा बजारमा बोल्दै गर्दा काङ्ग्रेसले गरेका राम्रा कुरा राख्नुपर्छ।
फेसबुकमा पोस्ट गर्दै गर्दा प्रदेश सम्मेलन भनेर यसो गरिराखेर सेल्फी पोस्ट गरेर मात्रै हुँदैन। आजलाई त त्यति गर्नु होला, भोलि या पर्सितिर पोस्ट गर्दै गर्दा फेरि तपाईँले काङ्ग्रेसले गरेका राम्रा कुराहरू राख्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा यो देशमा भएका कर्मलाई राख्न हामीले यो समयमा सबैभन्दा बढी ध्यान दिनुपर्छ। अघि नै मैले भने नि, शान्ति त्यत्रो स्थापनामा शान्ति भए पुग्छ, अरू केही चाहिँदैन भनेको होइन देशले। जुन बेला यतै मान्छे मरे उतै मान्छे मरे, त्यो बेलामा प्रभु यो देशमा शान्ति भइदिए हुन्थ्यो, हे भगवान, हे राजनीतिक दलहरू, हे नेताहरू हो, शान्ति भइदिए हुन्थ्यो, बाँकी कुरा सबै हुन्छ भन्दा त्यो शान्तिको नेतृत्व काङ्ग्रेसले गरेको होइन। राज्यको पुनर्संरचना गरिराखेर संविधान बनाउने नेतृत्व काङ्ग्रेसले गरेको होइन। हामीले जनताको बिचमा त्यो बुझाउनुपर्छ। जनताको स्मृतिमा पनि के हुन्छ भने हिजो के भयो त्यो बिर्सिदिँदै गर्दाखेरि केही गरेन भन्ने हुन्छ। अनि काङ्ग्रेसकै साथीहरू पनि चोकमा बसेर कसैले भन्दा के भनिदिन्छन् भन्दा होइन एमाले त बरु एउटा वृद्ध भत्ता लिएर आएको थियो, काङ्ग्रेसले के गर्यो भन्दा काङ्ग्रेसले त केही पो गरेन त, कम्तीमा एमाले वृद्ध भत्ता ल्यायो, काङ्ग्रेसले चाहिँ के दियो भन्दाखेरि यसो गफ गरेर केही दिएन, खै तिम्रो काङ्ग्रेसले भन्दा चिया पसलमा खै छोडेर राजनीतिका कुरा पछि गरौँला यार, व्यक्तिगत कुरा गरौँ भनिराखेर काङ्ग्रेस हिँडेको पनि देखिन्छ। तर त्यो वृद्ध भत्ता भन्दै गर्दाखेरि एमाले सुरु गर्दै गर्दा 51 सालमा 100 रुपियाँ थियो, काङ्ग्रेसको सरकार आएपछि 100लाई 300 बनाइयो, पछि 500 बनाइयो, काङ्ग्रेसले नि 1000 बनायो, काङ्ग्रेसले नि 2000 बनायो, 2000लाई 4 बनाउनेलाई फेरि एमाले आयो। 75 वर्ष थियो, त्यसलाई 70 वर्षको उमेरमा काङ्ग्रेसले झार्यो। नेपाली काङ्ग्रेस पार्टीले यहाँ आउँदै गर्छ होइन, नेपाली काङ्ग्रेस पार्टीले त्यो दिन सक्ने, नेपाली काङ्ग्रेस पार्टीले त्यो वृद्ध भत्ता पछि आएर नेपाली काङ्ग्रेसले थप्यो, असहाय भत्ता थप्यो, विधवा भत्ता थप्यो, विभिन्न अन्य सामाजिक सुरक्षाको अन्य रकमहरू थप्यो। त्यो दिन सक्ने कसले बनायो? हामी त्यो कुरा भन्दैनौँ। आज मूल्य अभिवृद्धि कर भनेर हामीले 13% जुन तिर्छौँ, हिजो मूल्य अभिवृद्धि कर थिएन, त्यो भ्याट आउँदै गर्दा काठमाडौँमा नो भ्याट भनेर आन्दोलन भयो। त नेपाली काङ्ग्रेस पार्टीले आलोचनाको बिचमा पनि त्यो लागू गर्दै गर्दाखेरि तपाईँले अलिकति तिर्नुभयो, मैले अलिकति तिरेँ, तर सबैले तिरेको पैसाले देशको आज राजस्वमा 30% योगदान गर्छ, अनि नै तपाईँ गाउँमा वृद्ध भत्ता भनेर पठाउन पाउनु भएको छ। त्यसैले राम्रै काम सुरु गर्यौ तिमीले एमालेका साथीहरू, त्यसलाई अझै समृद्ध बनाउन, सफल बनाउन, सबल बनाउन, पैसा दिन सक्ने बनाउन, छोराछोरीले इच्छा गरेर चाहिँ आइफोन चाहियो भन्दै गर्दाखेरि आइफोन किन्न गएको दाजु र बहिनीसँगै गए, बहिनीको लागि दाजुले या दाजुको लागि बहिनीले लिएर गएर किन्दै गरेको त सबैले देख्लान्, टिकटक बनाएर उनीहरूले हाल्दै गरेको पनि देख्लान्, तर घरमा बसेर त्यो गार्जेनले दुःख गरेर त्यो आइफोन किन्नका लागि कसरी कमाएर ल्यायो भन्ने कुरा त फेरि टिकटक हेर्दै गरेको मान्छेले नदेख्लान्। त्यसैले काङ्ग्रेसले के भने त्यो दिन सक्ने चाहिँ कसले बनायो? त्यो वृद्ध भत्ताको कुरो काङ्ग्रेसले। त राति अँध्यारोमा बसेर आज यति वृद्ध भत्ता भयो भनेर गन्दै गर्दाखेरिको त्यो बिजुली बत्ती चाहिँ के भत्ताले बलेको हो र? त्यो बिजुली बत्ती हिजो यो देशमा 9%ले बत्ती बाल्नुहुन्थ्यो। यो प्रदेश सम्मेलन हुँदै गर्दाखेरि मुगुमा भइरहेको छैन, ताप्लेजुङमा भइरहेको छैन, हुम्लामा भइरहेको छैन, नेपालको राजधानी मुटुमा काठमाडौँमा भइरहेको छ। यहाँको साथीहरूले त त्यहाँको साथीहरूलाई पनि थाहा छैन भने यहाँबाट बोलेर भन्नुपर्छ, लेखेर भन्नुपर्छ, सबै पढेर भन्नुपर्छ। हिजो तिम्रो गाउँमा पुग्दै गर्दाखेरि मैले त काठमाडौँमा बत्ती बालेको थिएँ, तर सम्झेर हेर त मुगुको गाउँमा बत्ती थियो, ताप्लेजुङमा बत्ती थियो, हुम्लाको गाउँमा बत्ती थियो। देशभरिमा जम्मा 9% मान्छेले बत्ती बाल्दै थिए। विश्वप्रकाशले यहाँ उभिएर आफै तथ्य हिसाब गरेर भन्न पाउँदैन, लाइभमा होला, मिडियामा होला, न्युज एजेन्सी नेपालले खिचिरहेको होला, रेकर्डमा होला, युट्युबमा भेटिएला, सर्च गर्नेले हेर्लान्। हिजो 9% बत्ती बालेको देशमा चाहिँ आज 9% मात्रैले बाल्न बाँकी छ। त्यो कहाँबाट पुग्यो? नेपाली काङ्ग्रेस पार्टीले लिएको नीतिको कारण पुगेको होइन। 227 मेगावाट मात्रै बिजुली थियो, न 226 न 228। पञ्चायतले छोडेर जाँदाखेरि 227 मेगावाट मात्रै बिजुली छोडेर गएको देशमा आज झन्डै 3000 मेगावाट बराबर विद्युत उत्पादन भएको छ। अबको 5 वर्षमा यो दोब्बर हुँदैछ, यो तथ्याङ्कको जगमा भन्दैछु, त्यो दोब्बर हुँदैछ। र अहिलेको सम्माननीय प्रधानमन्त्रीजी दिल्ली गएको बेलामा भारतलाई 10,000 मेगावाट बिजुली अबको 10 वर्षमा बेच्छौँ भन्ने सम्झौता गर्ने तागतमा काङ्ग्रेसले पुर्याएको छ। अनि काङ्ग्रेस पार्टीले गर्दै गरेको त्यो अब बिजुली बेच्न सक्ने तागतमा मुलुकलाई पुर्याउँदै गरेको कुरा हामी नसम्झिने। 9%ले बत्ती बालेको ठाउँमा अब केवल 9% बाँकी छ, 91% मान्छेको घरमा, 90-91% मान्छेको घरमा बत्ती बलेको छ, त्यो काङ्ग्रेसले गरेको भनेर मुस्कुराउँदै हामीले नभन्ने, अनि जनताले हामीलाई किन मत दिने? जनता काम गर्नलाई दिन्छन्। अनि कतिपय बेलामा गाउँमा के भनेर जसले काम गर्छ उसलाई भोट दिन्छौँ, त्यसो भए को हो त काम गर्ने, कसले गरेको छ त काम? खुलेआम छलफल गरेर प्रतिस्पर्धा गरेर जाउन्। राजनीतिक दलहरूले कामकै जगमा अब प्रतिस्पर्धा गर्ने हो। मैले बिजुलीको कुरा गरेँ, शिक्षाको कुरा सम्झिनुहोस् त। 7 सालको क्रान्ति पछाडि गाउँहरूमा स्कुल खुल्न थाले, त्यो क्रान्ति काङ्ग्रेसको नेतृत्वमा भएर प्रभाव परेको होइन। यो देशमा पहिलो विश्वविद्यालय बीपी कोइराला प्रधानमन्त्री भएको बेला काङ्ग्रेसले नै खोलेर यो डाँडामा त्रिभुवन विश्वविद्यालय काङ्ग्रेसले खोलेको होइन र? पहिलो यो विश्वविद्यालयको उपकुलपति बनाउँदै गर्दा बीपी सुवर्ण गणेशमान भनेर जसरी नाम लिन्छौँ, सुवर्ण शमशेर काङ्ग्रेसको नेताले पहिलो उपकुलपति भएर यो विश्वविद्यालयलाई अगाडि बढाएको होइन र? शिक्षाको त्यो पुस्ता पछाडि 56-57 सालतिर गाउँमा +2 पुर्याउँदै गर्दाखेरि काङ्ग्रेसले गरेको होइन र? सदरमुकाम आएर पढेका बाबुआमाका छोराछोरीले गाउँमा +2 पढ्न पाउँदै गर्दा काङ्ग्रेसको नीतिको कारण, ती काङ्ग्रेसले बनाएको प्रक्रियाको कारण गाउँमा +2हरू पुगेको होइन र? हामीले यो भन्नुपर्छ कि पर्दैन? आज स्वास्थ्य उपचारको कुरा तपाईँले गर्नुभयो भने बीपी कोइरालाले क्यान्सरको उपचार गर्नका लागि भारत गएर गर्नु पर्यो। हाम्रा हजुरबा हजुरआमाहरूले कुनै बेला उपचार गर्नका लागि मुङलाङ जाने भन्ने थियो। अहिले पनि कतिपय रोगहरूको उपचार गर्नलाई गाह्रो भइराखेर यहीँबाट कैयौँ मान्छेले दिल्ली धाइरहेको, भेलोर धाइरहेको हामी हेर्छौँ। तर ऊ त्यो दूरदराजको गाउँमा उपस्वास्थ्य चौकी पुग्दै गरेको काङ्ग्रेसको कारण होइन र? काङ्ग्रेसको सरकारले लिएको नीतिको कारण होइन र? आज क्यान्सर रोग लाग्यो भने तपाईँहरू कहाँ धाउनुहुन्छ? यहाँ मैले सोधेँ भने कतिपयले भरतपुर क्यान्सर हस्पिटलमा आफ्नो आफन्तको उपचार गराएर आउनु भएको छ। भरतपुरको क्यान्सर हस्पिटलमा उपचार गराउन गएको मान्छे एउटा ताप्लेजुङबाट जान्छ, एउटा यहाँ कलङ्कीबाट पुग्छन्, अनि वल्लो पल्लो बेडमा बसेर गफ गर्छन्। तपाईँको के भएको भन्दा मेरो घाँटीमा क्यान्सर भएको, अर्कोले के भएको मेरो यहाँनिर कोखामा यस्तो भएको, केमो लिएँ अब पर्सिका दिन यस्तो छ, गफ गर्छन्। एकछिनपछि राजनीतिक गफ आयो भने काङ्ग्रेसले देश चाहिँ ढुटै बनायो है, काङ्ग्रेसले केही नै गरेन है भनेर दुईवटा मान्छेले भनिरहेको हुन्छन्। कहाँ कहाँकाले? एउटा यहाँ कलङ्कीबाट गएको हुन्छ, एउटा ताप्लेजुङबाट आएको हुन्छ। तर त्यो मान्छेलाई के थाहा छैन भने 46 सालको परिवर्तनभन्दा अगाडि त्यही क्यान्सर हस्पिटल जहाँनिर उनले उपचार गराइरहेको छ भरतपुरमा, त्यहाँ बन्जर जमिन थियो र केही आँपका बोटहरू मात्रै थिए। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिनुभयो र अलिकति पैसा उठ्यो। त्यो उठेको पैसालाई सिड मनीको रूपमा लिइराखेर चीन सरकारबाट पनि लगानी गराइराखेर भरतपुरमा आज क्यान्सर हस्पिटल खडा भयो। देशभरका क्यान्सरका रोगीहरू कहाँ भेला हुन्छन् भन्दा भरतपुरमा उपचार गर्नका लागि भेला हुन्छन्। तर के बिर्सिन्छन् भने त्यो बीपी कोइराला जसको नाममा क्यान्सरको अस्पताल छ नि, उनै बीपी कोइरालाले क्यान्सरको उपचार गर्नलाई विदेश जानका लागि पासपोर्टसम्म नपाएको यो देश हो। 17 सालको कदमपछि 8 वर्ष जेल बस्नुभयो बीपी। जेलबाट छुटिसके पछाडि क्यान्सरको उपचार गर्न 25 सालमा जान खोज्दै गर्दाखेरि उहाँलाई पासपोर्ट दिइएन। पासपोर्ट नपाए पछाडि परराष्ट्र मन्त्रालयले दिन्थ्यो, अहिले जस्तो सिडिओ कार्यालयले दिने प्रक्रिया थिएन। सिडिओ कार्यालयमा गएर सिफारिस निवेदन गर्ने अनलाइन सिस्टम त्यो थिएन। परराष्ट्र मन्त्रालयलाई भन्नु पर्थ्यो। नदिएपछि बीपीले राजाको दरबारमा निवेदन लेख्नुभयो श्री 5 महाराज धीराज सरकारलाई भनेर। अनि उहाँले निवेदन दिएको 2 महिना 3 महिनापछि दरबारबाट चिठी आयो, श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, पूर्व प्रधानमन्त्री लेखेका छैन, श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, तपाईँले आफ्नो उपचार गर्न, क्यान्सरको उपचार गर्न जान, विदेश जान पासपोर्ट चाहियो भनेर निवेदन दिनुभएको, पासपोर्ट नपाएको विषय श्री 5 महाराज धीराज सरकारको हजुरमा जानकारी हुँदा सरकारबाट तपाईँको चालचलनको बारेमा गृह मन्त्रालयलाई सोधनी बक्स हुँदा तपाईँको चालचलन अहिले पनि नसुध्रिएको हुँदा तपाईँलाई पासपोर्ट दिन नसकिने बेहोरा निर्देशन बमोजिम, हुकुम बमोजिम जानकारी गराउँदछु। संवाद सचिव फलानु। यो त्यही देश हो जहाँ बीपी कोइरालालाई क्यान्सरको उपचार गर्न जानका लागि पासपोर्टसम्म पनि नपाएको देश हो। पछि अलिपछि राजाले फेरि जान दिए, तर सुरुमा त्यसरी रोकियो। तर आज उनी बीपी कोइरालाको नाममा भरतपुरमा काङ्ग्रेस क्यान्सरको हस्पिटल खोल्छ, उपचार हुने सहज बनाउँछ, तर नागरिकले त्यही हस्पिटलमा बसेर गफ गर्दै गर्दा काङ्ग्रेसले देशको लागि केही गरेन भनिरहेको अवस्था पनि हुन्छ। यहीँनिर माथि काङ्ग्रेसका साथीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने गरेका कर्म अहिले उपचारको सन्दर्भमा क्यान्सर मात्रै होइन, अहिले बिमाको नीति आएको छ। 3700 4000 रुपियाँ तिर्दाखेरि 50,000देखि लाख रुपियाँसम्मको उपचार हुने कुरा काङ्ग्रेसले लिएर आएको छ। हामीले यहाँको सामान्य नागरिकलाई गएर अथवा अन्य कसैले पनि यो 3500 4000 रुपियाँ तिर्न हामी कति ध्यान दिएका छौँ? यहाँ बिमा को कसले गर्नु भएको छ अथवा अरूलाई बिमा गरेर कतिलाई भनेका छौँ? हिजो किडनीको ट्रान्सप्लान्ट गर्नलाई पैसा चाहियो 8 लाख रुपियाँ भनेर कागजमा लेखेर यो जोसँग सम्बन्धित छ उहाँको छोराको किडनी, उहाँको छोरीको किडनी खराब भएको हुँदा डाक्टरले 10 लाख रुपियाँ लाग्छ भनेर भनेको हुँदा दयालु महानुभावहरूले पैसा दिन हुन अनुरोध गर्दछु भनेर वडाले लेखेको, गाउँपालिकाले लेखेको कागज बोकेर घर घरमा कुद्ने यो समाज थियो यो बेला, कुनै बेला। तर आज नेपाली काङ्ग्रेसको सरकारले लिएको नीतिको कारण, नेपाली काङ्ग्रेसको सरकारले गरेको व्यवस्थाको कारण किडनी ट्रान्सप्लान्ट निःशुल्क हुन्छ। हामीले यो कति बुझाएका छौँ। भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा प्रतीक्षा त गर्नुपर्छ, तर किडनी ट्रान्सप्लान्ट निःशुल्क हुन्छ। अन्य औषधि किन्नु पर्यो, अरू इक्विपमेन्टहरू किन्नु पर्यो, तर अपरेसनको पैसा कम्तीमा सरकारले निःशुल्क बनायो। त्यसैले काङ्ग्रेसले गरेका कर्महरूलाई पनि बुझाउँ, के यो पर्याप्त छ स्वास्थ्यको लागि? छैन। शिक्षामा पर्याप्त छ? छैन। देश बन्ने काम भइसक्यो? छैन। तर देश केही नै बनेको छैन, त्यो पनि होइन। केही नै बनेको छैन, केही नै भएको छैन, खत्तमै छ, अँध्यारै छ, यो देश सतीको श्राप परेको देश हो भन्ने पनि कैयौँ होलान्। तर हामी काङ्ग्रेसजनले के भन्ने हो भने यो देशमा केही भएको छ, केही हुन सक्छ, हामी गर्छौँ, हामी बनाउँछौँ। यो सतीको श्राप परेको देश छैन, यो भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर तपाईँ हामीले बुझाउनुपर्छ। त्यसैले आजको सम्मेलनबाट काङ्ग्रेसले गरेका कुरा लिएर जाने अलावा काङ्ग्रेसलाई लागेको आरोपलाई पनि जवाब दिएर हामी जानुपर्छ। अलि अगाडि मैले एउटा बोलेको क्लिप्स निकै चर्चामा गयो, हामीले जुत्ता उद्योग बेचेकै हो भनेर मैले भने। अब त्यो क्लिप्सको अगाडिको पनि छैन, पछाडिको पनि छैन, एकदम छाती पिटेर भन्छु म जुत्ता उद्योग बेचेको भन्ने एउटा क्लिप्स आयो, यति मात्रै। मान्ने उहाँले खिचिरहनु भएको छ, यति मात्रै गयो भने फेरि गाली आउला। तर तपाईँ हामीले एउटा सोचेर हेरौँ न, पञ्चायतकालमा नेपाल देशमा सरकारले जुत्ता सिलाउँथ्यो, बाँसबारीमा छाला जुत्ता कारखाना थियो। जुत्ता उद्योग चाहिन्छ, तर सरकारले नै सिलाउनु पर्छ र? जुत्ता उद्योग त निजी क्षेत्रलाई दिने हो नि। जुत्ता सिलाउने काम कसको? निजी क्षेत्रको। तर जुत्ता लगाएको मान्छेले हिँड्ने बाटो कसको जिम्मा भन्दाखेरि निजी क्षेत्रको होइन, सरकारको जिम्मा हो। गाउँमा जुत्ता पुर्याउने काम निजी क्षेत्रको, बाटो पुर्याउने काम सरकारको। गाउँमा मोजा पुर्याउने काम निजी क्षेत्रको, पानी पुर्याउने काम सरकारको। गाउँमा मान्छेलाई चाहिने गन्जी या टोपी पुर्याउने काम निजी क्षेत्रको, तर गाउँमा स्वास्थ्य केन्द्र पुर्याउने काम सरकारको। अनि काङ्ग्रेसको सरकारले निजी क्षेत्रले जुत्ता उत्पादन गरेर सरकारले गर्दैछ, घाटामा गइरहेछ, यसलाई बेचेर निजी क्षेत्रलाई दिउँ भनेर नीति लियो। बाँसबारीको छाला जुत्ता कारखाना डुबो भन्छ नि, डुबो होइन, मेसिन पो बेचेको त। नवलपरासीमा लगेर एउटाले चलाउन खोज्यो, द्वन्द्वको बेला त्यो चलेन। तर आज तपाईँहरूलाई थाहा छ, हजारमा भन्नुभयो भने हजारौँको सङ्ख्यामा निजी क्षेत्रले जुत्ता उद्योग खोलेको छ। लाखमा भन्नुहुन्छ भने लाखौँको सङ्ख्यामा नागरिकले त्यहाँ रोजगारी पाएका छन्। करोडमा भन्नुहुन्छ भने 12 करोड जति प्रति चाहिँ जुत्ता नेपालमा उत्पादन हुन्छ। यहाँ लगाउने कुरा लगाइसकेर बाँकी जुत्ता बेचेर विदेशमा बेचिन्छ। अरबमा भन्नुहुन्छ भने विदेशमा जुत्ता बेचेर र नेपालमा बेचेर आएको पैसाको नेपाल सरकारलाई अरबौँ रुपियाँको राजस्व कसले तिर्छ? जुत्ता उद्योगहरूले तिर्छ। अनि एउटा जुत्ता उद्योग काङ्ग्रेसले हामी नै चलाइरहन्छौँ, निजी क्षेत्रले पाउँदैनौ तिमीले जुत्तामा, तिमी चाउचाउ उत्पादन गरेर बस, तिमी स्टिल उत्पादन गर, चुरोट उत्पादन गर, जुत्ता चाहिँ पाउँदैनौ, हामी गर्छौँ भनेको भए जुत्ता उद्योग त चल्थ्यो होला सरकारले, तर गाउँमा उपस्वास्थ्य चौकी कसले पुर्याउँथ्यो? सरकारले आफ्नो काम गर्ने केमा हो भन्दा खानेपानीमा हो नि त, त्यो कुरामा ध्यान दिने हो नि त, औषधिमा हो नि त। त्यही जुत्ता उद्योग भएको बाँसबारीमा अहिले जानुभयो भने तपाईँहरू यहाँबाट महाराजगञ्जबाट यसो मासतिर जो जानुभएको छ उहाँलाई सम्झना छ, जो जिन्दगीमा कहिले जानुभएको छैन भोलि जानु होला। महाराजगञ्जबाट अलिक मासतिर गएपछि बाँसबारी आउँछ, जहाँ जुत्ता कारखाना थियो त्यहाँ अहिले अर्कै कारखाना छ। त्यहाँ पहिला सरकारले मान्छेको खुट्टाको जुत्ता सिलाउँथ्यो, अहिले मान्छेले मान्छेको खुट्टाको जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने सरकारले मुटु सिलाउँछ। अनि त्यो माटोको सही प्रयोग भयो कि भएन? काङ्ग्रेस पार्टीले गल्ती गर्यो कि सही गर्यो? त्यसैले काङ्ग्रेसको काम गाउँमा जुत्ता पुर्याउने होइन, गाउँमा खानेपानी पुर्याउने हो। आज म यहाँनिर मिडियाको साथीहरूले पनि रेकर्ड गर्दै गर्दाखेरि म धरानको मेयरलाई सम्मानपूर्वकै सम्झिन चाहन्छु। धरानमा खानेपानीको ठुलो समस्या थियो, त्यो हल गर्नका लागि विगतका प्रयत्नहरू जति थिए अहिले उहाँले उहाँको नेतृत्वमा भएर धरानमा अलिकति पानी राम्रोसँग आयो, त्यसको लागि उहाँलाई बधाई दिनुपर्छ। तर फेरि यो देशमा जम्मा जम्मी धरानमा मात्रै पानी पुगेको हो। धरानले पानी खायो, बाँकी देशभरिले पानी विगतमा कहीँ कतै केही प्रयत्नहरू भएनन् र धरानमा आएको पानीको तपाईँले प्रशंसा गर्दै गर्दा काठमाडौँमा मेलेम्चीमा भरे साँझ गएर अहिले उतानिर लाइन लागेको साथीले खाँदै गरेको पानी आउँदाखेरि धरानको मेयरलाई सम्झेर फेसबुकमा लेख्नेले कृष्णप्रसाद भट्टराईलाई सम्झेर हामीले कति लेख्छौँ? हिजो 30% मान्छेको घरमा मात्रै खाने पानी पुगेको थियो यो देशभरि। आज 80% जति 85% जति मान्छेको घरमा पानीको धारा खडा भएको छ। धरानमा भएको काम काम हो, अनि देशभरि भएको काम चाहिँ काम हो कि होइन? हामीले अरूले गरेको कामको काङ्ग्रेसको महामन्त्रीले धरानको मेयरको सार्वजनिक रूपमा यसरी प्रशंसा गरेर राम्रो काम गर्नुभएको छ, हर्क साङपाङजी बधाई छ तपाईँलाई भन्दै गर्दा बाँकी देशभरिका काङ्ग्रेसजनले आफूले गरेका काम पनि जनताको बिचमा राख्नुपर्छ कि पर्दैन? काठमाडौँमा यत्रो मेलम्ची आएर चुनौतीको बिचमा अप्ठ्यारोको बिचमा मेलम्चीको पानी काङ्ग्रेसले ल्याउने रे भनेर आलोचना गर्नेहरू पनि त्यो पानी पिरहनु भएको छ। काङ्ग्रेसले प्रशंसा पाउनुपर्छ कि पर्दैन? हामीले भन्नुपर्छ कि पर्दैन? त्यसैले म तपाईँहरू सबैलाई, मैले अब लामो यसमा गइनँ, हामीमाथि भएका आलोचनालाई पनि जवाब दिँदै जानुपर्छ, मुस्कुराउँदै जवाब दिनुपर्छ। जनताले प्रश्न गर्न पाउँछ, हामीसँग गुनासो गर्न पाउँछ, हामीलाई जसले भोट दिनुभएको छ उहाँले हामीलाई प्रश्न पनि दिनुहुन्छ। हामीले भोट जसबाट लिएका छौँ उनको भोट लिँदै गर्दाखेरि जित्दा पनि काम गर्ने हो, हार्दा पनि काम गर्ने हो। नेपाली काङ्ग्रेस पार्टीले साथीहरू रुष्ट हुनुहुन्छ उहाँहरूलाई पनि विश्वासमा लिने हो, जो गुनासो गर्नुहुन्छ उहाँहरूलाई पनि लिने हो। तर कति बेला के लाग्ला भन्दाखेरि भने काङ्ग्रेस पार्टी होइन अब क्या हो क्या हो पुरानोको दिन गए जस्तो भन्दैछन्, म पनि पो लुसुके लागेँ भनेर कसैले भन्नु उसलाई पनि बुझाउने हो। पुरानोको दिन गए भन्दा यो धरती नै पुरानो होइन, पुरानोको दिन गए भन्दा हामीले बोकेका धर्मशास्त्रहरू पुरानो होइन। कसैले कुन धर्ममा कसले कुन धर्ममा विश्वास गर्नु होला, म हिन्दू धर्ममा विश्वास गर्छु, मेरो अरू सबै धर्मलाई सम्मान गर्छु, मैले बोकेको हिन्दू धर्म या अर्कोले बोकेको धर्म, धर्महरू पुरानो होइन। यो देश आफैमा पुरानो होइन, पुरानोको सबै कुरा सकिए, पुरानोको चाहिँ दिनहरू सबै गए भन्दै गर्दा नयाँ भन्ने कुरोको कसैलाई आउला पनि। तर के बिर्सिनु हुँदैन भन्दाखेरि भने पुरानो भनेको उमेरले चाहिँ मान्छे पो के हुँदै जान्छ भन्दाखेरि भने बिदा हुँदै जान्छ, दल त रूपान्तरण हुँदै जान्छ। 7 सालको क्रान्ति हुँदै गर्दाखेरि अहिलेको काङ्ग्रेसको केन्द्रीय समितिमा जो जो हुनुहुन्छ उहाँहरू कोही पनि हुनुहुन्न थियो नि त। 7 सालको क्रान्तिमा को बेलामा काङ्ग्रेसको केन्द्रीय समितिमा अहिलेको को हुनुहुन्थ्यो र? कोही पनि हुनुहुन्न थियो। अहिलेको सबभन्दा जेठो मध्येको पार्टी सभापति शेरबहादुर देउवा या गोपालमान श्रेष्ठहरू त 5 वर्ष 7 वर्षको हुनुहुन्थ्यो त्यस बेला काङ्ग्रेस स्थापना हुँदा, उहाँहरू त हुनुहुन्न थियो। त्यस बेला जो हुनुहुन्थ्यो आज कोही हुनुहुन्न, त्यो गयो नि त। अहिले पाकाहरू जो हुनुहुन्छ ध्यान गोविन्द दाईदेखि लिएर गोपालमान दाईदेखि लिएर अथवा तपाईँको चाहिँ सभापतिज्यूदेखि लिएर उहाँहरू क्रमशः बिदा हुँदै जानुहुन्छ, हामी पछाडि आउँदै जान्छौँ, विश्वप्रकाश र गगनहरू आउँदै जान्छन्। अबको 10 वर्ष 15 वर्षपछि विश्वप्रकाश र गगनहरू पनि पुरानो हुँदै जान्छन्, नयाँ फेरि आउँदै जान्छन्। नयाँ भनेको के हो? नयाँ भनेको जन्ममितिले नयाँ हुने होइन, नयाँ भनेको त प्रवृत्तिले नयाँ हुनु पर्यो नि। त्यसकारणले गर्दै गर्दा पुरानो भन्दै गर्दा हरेक पुरानो चिजको अस्तित्व र अर्थ सकिँदैन। नयाँ भन्ने बित्तिकै सबै नयाँ सुगन्धित हुन्छ भन्ने पनि हुँदैन। हामीले नयाँ आएका दलहरूलाई शुभकामना दिनुपर्छ। हामीले मञ्चमा उभिएर आलोचना मात्रै गर्नुहुन्न। नयाँ आएका दलहरूले उठाएका कतिपय कुराले गर्दा हामीलाई पनि त परिमार्जनलाई बल पुगेको छ नि। हामीले लोकतान्त्रिक शासन प्रणालीमा ल्याएको भनेको काङ्ग्रेसले मात्रै लड्ने र जित्ने, अरूले आउनु नपाउने भन्ने हो र? त्यो त होइन। नयाँ उत्साह लिएर नयाँ दल आउनुहोस्, अरू साथीहरू आउनुहोस्, हामी पनि परिमार्जित हुँदै जाउँ। देश बनाउने मुख्य कुरा हो। तर सबैले के गरौँ भन्दाखेरि पनि जब जब चुनाव हुन्छ प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा सकिएपछि के गरौँ भन्दा एकताबद्ध भएर जाउँ। जहिले पनि चुनावको चिन्ता गर्ने, बाह्रै मास चुनावको चिन्ता गर्ने देश बन्दैन। बाह्रै मास चुनावको मात्रै चिन्ता गर्ने र दुनियाँको कुनै देश बनेका छैनन्। चुनाव हुन्छ, चुनावको फाइल बन्द हुन्छ, परिणाम आउँछ, परिणाम आइसकेपछि जसले जित्छ, जुन जुन तहमा जित्छ ती जितेकाले काम गरेर जाने हो, प्रतिस्पर्धामा सामेल भएकाहरूले सघाएर जाने हो। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा उज्यालो अनुहार किन लाउनुपर्छ भन्दाखेरि गएको निर्वाचनबाट जनताले सबभन्दा ठुलो दल कसलाई बनाउने? काङ्ग्रेसलाई। अनि काङ्ग्रेसले मुर्झाउने किन? सङ्घमा सबभन्दा ठुलो दल को? प्रतिनिधि सभामा काङ्ग्रेस। 7वटा प्रदेशमा 4वटा मुख्यमन्त्री कसको? काङ्ग्रेसको। 7मा 7वटा चाहिँ प्रदेश सरकारमा सहभागी को? काङ्ग्रेस। स्थानीय तहमा सबभन्दा ठुलो दल को? काङ्ग्रेस। 329वटा स्थानीय तहको प्रमुख कसको? काङ्ग्रेसको।
अहिले स्वतन्त्र जितेका पनि 3 जना आइसकेपछि काङ्ग्रेसको 332 जना स्थानीय तहको प्रमुख पुग्नुभयो। सबभन्दा ठुलो दल स्थानीय तह पनि काङ्ग्रेस। अनि एउटा उपचुनाव कहाँ हारियो भनेर हामीले सबैको सकियो कि भन्ने खालको सोच राख्नु हुँदैन। त्यसैले मैले मिसन 84 किन भन्दिनँ भन्दा हामी जितेका छौँ, ठुलो छौँ, जिम्मेवारीमा छौँ, पदमा छौँ, काम गर्ने हो। हामीले आजको लागि सोच्ने हो। फेरि दोहोऱ्याएर भन्दै गर्दाखेरि असल र अब्बल र सफल बन्ने विद्यार्थी त्यही हुन्छ जसले परीक्षाको होइन, जसले पढाइको चिन्ता गर्छ। परीक्षाको मात्रै चिन्ता गर्यो भने पढाइ राम्रो हुँदैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले गरिरहेका कर्मलाई राम्रोसँग सम्पादन गरौँ। केन्द्रीय समितिको बैठक हेर्नुभयो, लाइभ भयो। कतिपयले भन्नुभयो के भन्दा हो लाइभ किन गरेको, सबै कुरो बाहिर जाने भयो। हामीले के भन्यौँ भन्दा कौन सा लुकाउनु पर्ने कुरा छ जनतासँग, सब देखाइदिउँ। सबै कुरा जे छ जस्ताको तस्तै, रङ नलगाई, रङ फुल बुट्टा केही नभरी जनताको सामुन्ने चरक्क सरक्क उभियौँ भने हामी उभियौँ। हार्दिकता भयो, द्वन्द्व भयो, प्रश्न उठे, गुनासो भए, सभापतिको आलोचना भयो, महामन्त्रीहरूको आलोचना भयो। हामीले मुस्कुराउँदै ती कुराहरूमा जवाब दियौँ, आत्मसात गऱ्यौँ, साथीहरूले उठाएका कुरालाई ग्रहण गरेर जान्छौँ भन्यौँ। लाइभ हुनु ठुलो कुरो होइन। अब सबै दलको लाइभ हुन सक्ला, काङ्ग्रेसले सुरु गर्यो, अरूतिर पनि दबाब पर्ला। तर प्रश्न के हो भने काङ्ग्रेसको लाइभ भएर भए जस्तै हाम्रो मुख्य प्रतिस्पर्धी दलको लाइभ हुँदै गर्दाखेरि त्यहाँ उभिएर कसैले अध्यक्षज्यू भनेर यसरी प्रश्न गर्ने साहस राख्ला? मैले त एमाले पार्टीका हाम्रै उमेरका युवाहरूलाई भने हौ कमरेड, पाएको नेताहरू पनि छँदै हुनुहुन्छ, युवाहरू हामी पनि छौँ भनेर यसो संसदीय दलमा खडा भएको भए हुन्थ्यो नि त तपाईँहरू। हामी त सभापति शेरबहादुर देउवाले जित्नुहुन्छ थाहा थियो त संसदीय दलमा, तर पनि युवाहरू छौँ है हामी भन्ने सन्देश दिनलाई गगन थापा उम्मेदवार बन्नुपर्छ भनेर खडा भएर हामी त उभिएर प्रतिस्पर्धा गऱ्यौँ त। शेरबहादुर देउवा र गगन थापा मुस्कुराउँदै सँगसँगै उम्मेदवारी दर्ता गर्नुभयो त। हाम्रो त यस्तो छ त लोकतान्त्रिक, मुस्कुराउँदै। तपाईँहरूले चाहिँ किन नगरेको? केपी कमरेड अब तपाईँ होइन हामी भनेर कोही उभिया हुन्थ्यो नि भन्दा एकजना मित्रले के भन्नुभयो भने होइन यार, अब काङ्ग्रेसमा जस्तो हाम्रो कहाँ छ र, हाम्रो त कुनामा बस्ने दुनामा खाने, हाम्रो त यस्तो अवस्था छ। त्यसैले मैले के भनेको भन्दाखेरि भने यो प्रतिस्पर्धालाई साथीहरूले अप्ठ्यारो नराम्रो मान्नु हुँदैन। खुला रूपमा आयो त्यसमा अप्ठ्यारो मान्नु हुँदैन। तर निर्णय आउँदै गर्दा के आयो? सादा रूपमा आयो, महामन्त्रीले राखेको प्रस्तावहरू पारित भएर आयो। अब 20 देखि 30 सम्म आन्तरिक अभियान, साउनको भदौको 10 देखि 24 सम्म राष्ट्रव्यापी रूपमा समुदायमा काङ्ग्रेस बन्ने अभियान, मङ्सिरको 11, 12, 13 गते काठमाडौँमा ठुलो सहभागिता साथ नीति अधिवेशनले गर्ने भनेका कामहरू सम्पादन गर्ने गरी महासमितिको बैठक, त्यो बैठकबाट फेरि नयाँ दृष्टिकोणहरूको कुरा, नयाँ सोच्नुहोस् न, अब नयाँ नयाँ के कुरा गर्दाखेरि राम्रो हुन्छ। तपाईँहरूलाई चिन्ता छ कि के भने यहाँ काम गर्यो, खट्यो, भिड्यो लाग्यो, कहाँबाट केन्द्रले कसलाई टिकट दिन्छ? कतिपय ठाउँमा जाँदा त्यो समस्या हुन्छ, गुनासो हुन्छ। अब हामी के सोच्दैछौँ भने सम्बन्धित प्रदेशको प्रदेश सभाको उम्मेदवार नेपाली काङ्ग्रेसको बनाउनका लागि यहाँ काठमाडौँको त नजिकै सजिलो होला, हुम्लामा बनाउनु पर्यो, ताप्लेजुङ बनाउनु पर्यो, अनि केन्द्रमा बसेर निर्णय गर्ने पद्धति बदल्ने हो कि त्यहीँको क्रियाशील सदस्य त्यहीँको क्षेत्रीय प्रतिनिधिलाई भोट हाल, को उठाउने हो निर्णय गर भनेर भन्ने हो कि? तपाईँहरूले ल्याउन सक्नुहुन्छ नि प्रस्तावहरू। नीति अधिवेशन होइन, हामी प्रदेश सभाका क्रियाशीलहरूले नै प्राइमेरी इलेक्सन गरे जस्तो गरेर हाम्रो प्रदेश सभाको उम्मेदवार पनि चयन गर्छौँ, जिताएर देखाउँछौँ भन्ने खालको विषयमा लिएर पो जाने हो कि? स्थानीय तहको मेयर कसलाई उठाउने, वडाध्यक्ष कसलाई उठाउने, त्यही वडाकाले भोट हाल्ने, त्यहीँको नगरपालिकाले क्रियाशीलले भोट हाल्ने हो कि? तपाईँ हामीले नीति अधिवेशनबाट नयाँ कुराहरू बनाउनुहोस्। मैले त नीति अधिवेशनको लागि लिएर जानको लागि एउटा विषयवस्तु आज सायद राम्रै छ जस्तो छ, अघि पानी पर्यो, अहिले ध्वजा पताका यहाँ गाना बजाना सब भइरहेछ। के को? ए ठिक छ, बोलबमका साथी आज सायद मोहनजी एकदम राम्रो छ जस्तो छ, अघि पानी पर्यो, अहिले अब बोलबमको भइरहेछ। मैले अन्तिममा अब टुङ्ग्याउँदै गर्दाखेरि नीति अधिवेशनको लागि मैले नेताहरूसँग नि परामर्श गरिरहेको छु। महामन्त्रीको उम्मेदवार बन्दै गर्दा नै मैले भनेको पनि थिएँ कि अहिलेको शासन प्रणाली ठिक छ, यसको सांस्कृतिक स्वरूप बदल्नुपर्छ, यसलाई अझै सुसंस्कृत बनाउनुपर्छ। शेरबहादुर देउवा 5 चोटि बन्नुभयो भनेर गुनासो गर्ने एउटा पाटो भयो, बन्नुहुन्थ्यो कि हुन्न थियो भन्न पाउने एउटा कुरा भयो, तर उहाँलाई संविधानले दिन्थ्यो कि दिँदैन थियो भन्दा दिन्थ्यो। अब नीति बनाउँदै हामी के बनाउने सोचाइमा छौँ भन्दाखेरि भने जतिसुकै योग्य होस्, जतिसुकै लोकप्रिय होस्, जतिसुकै दृष्टिकोण भएको होस्, यो देशका कुनै पनि दलको मान्छे होस्, चुनाव जितेर राष्ट्रपति बन्दै गर्दा एकपटक बन्न दिने, दोहोऱ्याएर कसैलाई राष्ट्रपति नबनाउने। यदि त्यसो गरेको भए अहिले रामचन्द्र पौडेल पाँचौँ राष्ट्रपति बन्नुहुन्थ्यो, किनभने रामवरण यादवले दुईचोटि शपथ ग्रहण गर्नुभयो, पहिला अन्तरिम रूपमा, पछि फेरि उसले पनि दुई पटक गर्नुभयो। विद्यादेवी भण्डारीले पनि राष्ट्रपतिको शपथ ग्रहण दुई पटक गर्नुभयो, अनि रामचन्द्र पौडेल अहिले गर्दाखेरि अहिले पाँचौँ राष्ट्रपति बन्नुहुन्थ्यो यदि हामीले एकचोटि राष्ट्रपति भनेको भए। झन् यो 1 2 3 4 लाई कार्यान्वयन गर्नुपर्छ। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक, सांसद चार पटक, टिकट पाउने पाँच पटक। पाँचचोटि टिकट पाउँदा चारचोटि जित्न सक्नुहुन्छ त सक्नुहुन्छ, नभए त्यो क्षेत्र त अरू पनि होला। पाँचैचोटि लगातार एउटै मान्छे होइन पनि, गनी गनी आलो पालो गर्दै गर्दा पाँचचोटि जिन्दगीभरिमा एकचोटि लड्नुहोस्, दुईचोटि ग्याप होला, एकचोटि टिकट पाउनुभयो, अर्कोचोटि पाउनु भएन होला, तर टोटल जोडेर ल्याउँदै गर्दाखेरि आफ्नो क्षेत्रमा लड्नुहोस्, बाहिरी जिल्लामा जानुहोस्, बाहिरी जिल्लाको काठमाडौँमा आउनुहोस्, तर कोही पनि मान्छे जतिसुकै योग्य लोकप्रिय भए पनि टिकट पनि पाँचचोटि दिनु हुँदैन, पाँचचोटिभन्दा बढी दिनु हुँदैन। सांसद जितेको कुरा चारचोटि जिते, अब पाँचचोटि भन्न पाइँदैन, लगातार चार जित्नुभयो धन्यवाद, पाँचचोटि टिकटै पाउनु भएन त उहाँले त पाँचौँचोटिमा त, किन पाँचचोटि टिकट पाउने पो भनेको छ, चारचोटि मात्रै सांसद। मन्त्री एकदम योग्यता छ, तीनचोटि, त्योभन्दा पाइएन। जनताको रुवाबासी छ, मलाई त दुईचोटि प्रधानमन्त्री भएर भएन, तेस्रोचोटि ह्याट्रिक गर्नै पर्छ, जनता उर्लिरहेछ जुलुस भनेर पाइएन, दुईचोटि प्रधानमन्त्री भएपछि छोड्नु पर्यो। मैले अस्ति नै सभापतिज्यूलाई यो कुरा सुनाएँ, सुनाउँदा ओहो यार यो नीति लिएको भए त म त उहिले बिदा हुने रहेछु भन्नुभयो। हुनुहुन्थ्यो त, शेरबहादुर देउवा पनि बिदा लिनुहुन्थ्यो, केपी कमरेड पनि बिदा लिनुहुन्थ्यो, प्रचण्ड पनि अहिले तेस्रोचोटि हुनुभयो बिदा लिनुहुन्थ्यो। कोही प्रधानमन्त्रीले ड्रग्स विरोधी अभियानको नेतृत्व गरेर बस्नुहुन्थ्यो, कसैले चाहिँ चेलीबेटी बेचबिखन विरुद्धको अभियानको नेतृत्व गरेर बस्नुहुन्थ्यो, कसैले दाइजो विरोधी अभियान या तपाईँको चाहिँ एसिड आक्रमण विरुद्धको अभियानको नेतृत्व गरेर बस्नुहुन्थ्यो। पूर्व प्रधानमन्त्रीहरूको लागि काम गर्नका लागि अनेक व्यवस्थापन गर्न सकिन्थ्यो। झन् हामीले नीति अधिवेशनबाट काङ्ग्रेसको बारेमा मात्रै सोच्ने होइन, काङ्ग्रेसको नीति अधिवेशन हुँदै गर्दा त्यो नीतिले देशको लागि सोध्छ। भ्रष्टाचारको सन्दर्भमा नयाँ दृष्टिकोणहरू के सोच्न सकिन्छ अन्त्य गर्नलाई? अहिले कोही पनि के नसोच्नु होला भने हाम्रो पार्टीको को नेता पक्रा पर्नुभयो, उहाँलाई निलम्बन गर्यो केन्द्रीय समितिले या गरेन, गर्नुपर्छ भन्यो कसैले या भनेन, यो मुख्य प्रश्न होइन। भ्रष्टाचारको सन्दर्भमा मैले दृढतापूर्वक के भन्छु भने सबैभन्दा बढी भ्रष्टाचारको नियन्त्रण गर्ने कुराको सन्दर्भमा कानुनलाई कठोर बनाएर उभिने काम काङ्ग्रेसले गरेको छ। 46 सालको परिवर्तन पछाडि अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 अझै कडासँग काङ्ग्रेसले बनायो। अपराध अमिसा संहिता मुलुकी ऐनमा संशोधन गरेर मुलुकी अपराध संहिता 2074 सालमा काङ्ग्रेसले बनायो। त्यसैले अहिले पनि जुन भुटानी शरणार्थीको सन्दर्भमा इन्भेस्टिगेसन भइरहेको छ, तपाईँ हामीले के बुझ्नुपर्छ भने ए फलानु पार्टीले चाहिँ निलम्बन गर्यो अरे, काङ्ग्रेसले गरेन, खोइ के हो के हो हाम्रो ताल कति बेला लाग्छ। पार्टीको कागजमा चाहिँ निलम्बन गरेर भित्र दस्तावेजमा चाहिँ निलम्बन भनेर लेखिदिने अनि संसदको रोस्टरमा उभिएर निर्दोषलाई फसाउन पाइँदैन भन्ने के भनेको? हामी काङ्ग्रेसले पार्टीको सदस्यता निलम्बन गऱ्यौँ कि गरेन मुख्य कुरा होइन, तर संसदको रोस्टरमा उभिएर निर्दोष फसाउन पाइँदैन हामीले भनेनौँ। हाम्रो यसपालि भएको निर्णयको निर्णय नम्बर 2 मा पढ्नुहोस् त, 17-18वटा निर्णय मात्रै निर्णय नम्बर 2 मा के लेखिएको छ, प्रष्टसँग लेखिएको छ। भ्रष्टाचारको सन्दर्भमा जात, धर्म, पार्टी, सम्प्रदाय यो समूह केही नहेरिकन राज्यले कठोरतापूर्वक कारवाहीको प्रक्रिया जानुपर्छ। कुन कुन कुरामा त्यो पनि प्रष्ट लेखिएको छ। नक्कली भुटानी शरणार्थीको सन्दर्भमा भइरहेको अनुसन्धानलाई अझै गहिरो र गम्भीर अनुसन्धान गरेर निष्कर्षमा पुर्याउनुपर्छ। ललिता निवासको सन्दर्भको प्रकरणमा पुर्याउनुपर्छ। काङ्ग्रेसले कहाँ कसैलाई जोगाउन खोजेको छ? व्यक्ति आफूले बेहोर्ने हो, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। सिद्धान्त यति मात्रै भन्ने हो। भोलि तपाईँ पर्नुभयो तपाईँले बेहोर्नुपर्छ, म परेँ मैले बेहोर्नुपर्छ। पार्टीले सिद्धान्तको कुरा गर्छ, नीतिको कुरा गर्छ। कानुन बनाउने बेलामा काङ्ग्रेसले कडा बनायो, त्यो कानुन हामीले बनाउँदा काङ्ग्रेसलाई चाहिँ कारवाही नहुने भनेर बनाएको होइन, काङ्ग्रेसका नेताहरू जेल पनि पर्नुभयो। त्यसैले तपाईँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले हरेक विषयमा दृष्टिकोण प्रष्टसँग बनाएको छ, चाहे भ्रष्टाचारको सन्दर्भमा होस्, सुशासनको सन्दर्भमा होस्, समुन्नतिको सन्दर्भमा होस्, मिटर ब्याजको सन्दर्भमा होस्, जनताको जीविकाको सन्दर्भमा होस्, लम्पी स्किनको अहिले सन्दर्भमा होस्, आप्रवासीहरू विदेशमा रहेका नेपालीहरू काम गरिरहेको सन्दर्भमा होस्, अहिले चाहिँ श्रमिकहरूको चाहिँ न्यूनतम ज्याला बढ्नुपर्ने कुराको सन्दर्भमा होस्, विश्वविद्यालयका समस्याको बारेमा होस्, कुनै काङ्ग्रेसको सदस्य, कुनै नेवी सङ्घको सदस्य कलेज पढ्दैछ, युनिभर्सिटी पढ्दैछ, केही माग राख्यो, माग राख्दै गर्दा चित्त बुझेन, शारीरिक रूपमा आक्रमण गर्छ, कालो मोसो दल्नतर्फ लाग्छ भने अब अविलम्ब स्पटमा कारवाही गर्ने गरी काङ्ग्रेसले नीति लिएर आएको छ। अब नेवी सङ्घको सदस्य हुँ भन्ने अनि गुरुसँग चाहिँ माग राख्दै गर्दा चित्त बुझेन र कालो मोसो खनायो भनेपछि गयो उसको सदस्यता। यो कुरो उसले क्लियर बुझ्नुपर्छ। नेपाली काङ्ग्रेस राजनीतिक रूपमा जित्ने भन्ने कुरालाई मात्रै केन्द्रमा राख्दैन। यत्रो बेर मैले बोल्दै गर्दा जित्ने भन्ने कुरालाई केन्द्रमा भन्दा पनि गरेको कामलाई, गर्ने कामलाई, समाजलाई बुझाउने कामलाई हामीले केन्द्रमा राखेर बोलेका छौँ। हाम्रो काम भनेको काङ्ग्रेस बनाउने मात्रै होइन, समाज बनाउने पनि हो। समाज कस्तो सुसंस्कृत बनाउने भन्ने हो, कति आत्मीय बनाउने भन्ने हो। जहिले पनि हिंसाका कुरा, जहिले पनि द्वन्द्वका कुरा, जहिले पनि चुनावका कुरा, जहिले पनि जितारको कुरा एउटा समुन्नत समाजको लक्षण होइन। त्यसैले आत्मीयताको कुरो, प्रेमको कुरो, शान्तिको कुरो, अहिंसाको कुरो, एकताको कुरो, समाज बनाउने कुरो, यी सबै कुरालाई गाँसेर जाने कुरामा यो नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 को क को प्रदेश कार्य समितिको यो सम्मेलनले त्यो दिशामा आफूभित्र एकदम भाइब्रेन्ट ढङ्गले ऊर्जा बढाएर हँसिलो रसिलो काङ्ग्रेस बन्ने बनाउने कुरा तपाईँहरू राख्नुहोला, बनाउनुहोला। म अपिल र आग्रह गर्न चाहन्छु। काङ्ग्रेस हुनु भनेको के हो भन्दा बीपी कोइरालालाई बुझ्नु हो, काङ्ग्रेस हुनु भनेको सदस्यता लिनु हो, घरमा चार तारे झन्डा टाङ्नु त्यो मात्रै होइन। काङ्ग्रेस हुनु भनेको एउटा चरित्रको कुरा हो, एउटा छविको कुरा हो, सकारात्मक सोचको कुरा हो। बिहानै उठिसक्दा इरिटेटिङ दिमाग हुन थाल्यो, त्यो काङ्ग्रेसको चरित्र होइन। साथी देखिसक्दा रिस उठ्न थाल्यो, त्यो काङ्ग्रेसको चरित्रको कुरा होइन। छिमेकीसँग हार्दिकता छैन, त्यो काङ्ग्रेसको चरित्रको कुरा होइन। अरूको कुरा मात्रै काटेर बसेको छ, त्यो काङ्ग्रेसको चरित्रको कुरा होइन। यी रोगहरू छन्, हामीभित्र पनि छन्, तर हामीले के बुझ्नु पर्यो भने प्रतिस्पर्धा हुन्छ, एउटा चरण सकिन्छ, जो नेतृत्वमा आएको छ उसलाई सघाउने हो। छिमेकीको पनि महत्त्व छ, आफ्नो परिवारको सदस्यको पनि महत्त्व छ। छिमेकी जतिसुकै दुश्मनी होला, ख्याल गर्नुहोला, तपाईँको छिमेकमा कोही दुश्मन छ, दुश्मनले आएर घर बनाउँदैछ भने तपाईँले के कामना गर्नुहुन्छ? यो दुश्मनको घर चाहिँ मेरोभन्दा नराम्रो बनोस् सोच्नुहुन्छ, मेरोभन्दा कमजोर बनोस् सोच्नुहुन्छ? सोच्नुभयो भने गल्ती तपाईँको हुन्छ। हामीले सोच्नुपर्छ दुश्मन भए पनि सिमानामा घर बनाउँदै गरेको छिमेकीको घर चाहिँ बलियो बनोस्। छ तले घर बनाउँदैछ, उसले त्यहाँ बालुवा हाल्दै, श्रमिकले हाल्दै गर्दा, कुनै कर्मीले हाल्दै गर्दा पानीले राम्रो इँटा भिजाएन, बालुवा बढी हालिदियो, अनि घर कमजोर बन्दैछ भने मेरो दुश्मन हो, यसको छ तले घर कमजोर बन्ने भयो, राम्रै हुने भयो भनेर घरमा गफ गरियो भने वैशाख 12 को जस्तो भूकम्प आएको दिन उसको छ तले घर ढल्दै गर्दाखेरि ऊ किचिन्छ किचिँदैन थाहा छैन, उसको घर ढलेर आफू चाहिँ किचेर मरिन्छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले सोच्दै गर्दाखेरि आफ्नो मात्रै कुरा गर्दैन, अरू दलको पनि घर भन्दै गर्दाखेरि छ तले घर राम्रै बनाऊ भनेर भन्छ, छिमेकमा मिलेर बस भनेर भन्छ। यो नेपाल देश भगवानको अनुकम्पाले अघिल्लो जन्मको राम्रो कर्मको कारण प्राप्त गरिएको छ। सतीको श्राप भएको देश भनेर भन्ने न्यारेसनलाई भत्काइ राखेर भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो। हामी बनाउँछौँ, बनाउन सक्छौँ, सकारात्मक सोचका साथ, काङ्ग्रेसले गरेका कर्महरूका साथ हामी भन्छौँ। काङ्ग्रेसले शासन चलाउँदै गर्दा कमजोरी नै गरेन हामी भन्दैनौँ, हामी गरेको कमजोरीलाई आत्मालोचना गर्नुपर्छ भन्छौँ। हामी यसैले त नेपाली काङ्ग्रेस पार्टी काङ्ग्रेसका रूपमा सफल छ, सबल छ। त्यसैले कसैलाई पनि के नलागोस् भन्दा के हो के हो, अब अन्त्य पो होला कि चाँडो होला कि काङ्ग्रेसका दिन पो गयो कि भन्ने लाग्नेले के सोच्नुपर्छ भन्दा इमान्दार त्यो हो जो घरको छाना चुइयो भनेर छिमेकीकोमा गएर ओत लाग्दैन। इमान्दार त्यो हो जसले छाना चुइयो भने टाल्नतिर लाग्छ, बाहिरबाट बाछिटाहरू प्रवेश गरे भने झ्याल बन्द गर्नतर्फ लाग्छ, कोठाभित्र गर्मी भयो भने झ्याल खोलिराखेर हावालाई प्रवेश गराउनतर्फ लाग्छ, युवाले उठाइरहेको कुरालाई हृदयमा बोक्नतिर बुझ्नतिर लाग्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी सरल पनि छ, नेपाली काङ्ग्रेस पार्टी सबल पनि छ। सरलमा सबैभन्दा सरल, सबलमा सबैभन्दा सबल, पाको चाहिए सबैभन्दा पाको भनिएको नेताहरू काङ्ग्रेसमै भेट्नुहुन्छ। युवा चाहियो भन्नुभयो भने देशलाई बदल्छौँ बनाउँछौँ भनेर भिजन बोकेर उभिएका युवाहरू पनि काङ्ग्रेसमा भेट्नुहुन्छ। भिन्न भिन्न समुदाय, भिन्न भिन्न जाति जनजातिहरू सबैलाई गाँसेर काङ्ग्रेस अगाडि बढेको देख्नुहुन्छ। यो सिङ्गो राज्य प्रणालीको जिम्मा लिएर हामी जान्छौँ। यसका खराबीहरूको पनि हामी दोष स्वीकार्न तयार छौँ, यसको राम्रो कुराहरूको पनि श्रेय लिन तयार छौँ। हामी अरूलाई आरोप लगाइराखेर कम्युनिस्टले गरेनन्, उनले गरेनन्, तिनले गरेनन् भनेर पन्छिँदैनौँ। एउटा अभिभावकको रूपमा सिङ्गो देशलाई हामी नेतृत्व गरेर जान्छौँ भन्ने मनोविज्ञान यो प्रदेश सम्मेलनको बेलामा बढ्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि डाक्टरको अगाडि गइसके पछाडि आफ्नो रोग देखाउने बेलामा बा पनि यो बिरामी हुनुहुन्छ, आमा पनि त्यो बिरामी हुनुहुन्छ भनेर आफ्नो उपचार ठिक हुँदैन। आफ्नो उपचार ठिक गर्नका लागि आफ्नै रोगको कुरा गर्नुपर्छ। प्रदेशको सम्मेलनको बेलामा समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय केन्द्रीय कमिटी सारा आउला, तर फेरि पनि प्रदेशकै स्वास्थ्यको बारेमा, सङ्गठनको बारेमा बन्द सत्रमा केही छलफल गरेर, केही निर्णय गरेर तपाईहरुले आफूलाई अझै तन्दुरुस्त बनाएर यो सम्मेलनबाट लिएर जानुहुन्छ म कामना गर्न चाहन्छु। आज निम्ति आउनुभयो, धैर्यतापूर्वक यतिको विषय सुन्नुभयो, तपाईहरु सबैलाई सम्मान गर्दै यो सम्मेलनको सफलताको, भव्य सफलताको लागि शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।